भोलम्सा जितेन्द्र युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। मैले युरोपको लक्ष्य लिइसकेपछि, युरोपको योजना बनाइसकेपछि साउन १४ गते राष्ट्रिय परिचय पत्र बनाएर पासपोर्ट बनाएको थिएँ। त्यो भिडियो पनि मैले बनाइसकेको छु। भदौको ४ गते २२ दिनमा मेरो पासपोर्ट आएको थियो र पासपोर्ट आइसकेपछि हामीले काठमाडौँका विभिन्न मेन पावरहरूमा युरोपको डिमान्डबारे बुझेका थियौँ। काठमाडौँको सामाखुशीमा रहेको WRS main पावरमा स्लोभाकियाको लागि एकदमै राम्रो डिमान्ड आएको रहेछ। लागत खर्च, पारिश्रमिक, समय सबै बुझ्दा हामीलाई एकदमै राम्रो लाग्यो। नेपालगञ्जबाट हामी ४ जना साथीहरूको टिम थियो। चारैजना साथीले WRS मार्फत नै असोजको १८ गते हामीले डकुमेन्ट अप्लाई गरेका थियौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।